यो मैले यो जिन्दगीमा फर्स्ट टाइम देखेको यो भाले कटाइ नि, यो कटाइ छ नि यो मैले फर्स्ट टाइम देखेको क्या यो चाहिँ।
पछाडि डोजर पछाडि।
ऊ डोजर अरे। ओ यसो दाइ कता आएको त? हँ, ऊ दाइको नम्बर हो ऊ चाहिँ।
त्यही भनेको
अन्त नि यो
स्पष्ट रूपमा हामी जाँदैछौँ चारजना दाजुभाइ चाहिँ रमिते।
रमाइलो गर्नु होइन।
रमाइलो भन्दा पनि यो धेरै मिक्सअप छ, यो धेरै कुराहरू छन्।
तर ऊ बढेर उसलाई त अलिक। यहाँ हाम्रो सरले गिम्बल प्याक गर्नु हुँदैछ। ए गिम्बल अरे ड्रोन प्याक हुँदैछ नयाँ नयाँ ड्रोन अब माथि नै उड्ने होला रमितेमा।
मेन हाम्रो यो उयो पनि यही हो, एउटा मिसन पनि टेस्ट ड्राइभ।
टेस्ट ड्राइभ यो पावर ब्याङ्क हाल्यो मेरो
टेस्ट ड्राइभ पनि यही हो।
के के लानु पर्छ? यो त लानु पर्दैन होला त।
ड्रोन छ, गिम्बल छ, अरू के के हो?
ल भाइ,
ट्राइपोडहरू।
गिम्बल लानु पर्दैन,
गिम्बल होइन हौ,
गिम्बल नलाने हो? ए
क्यामेरा नलाने, ड्रोन मात्रै लानु।
हाम्रो झोले साप।
यो चाहिँ चाचाकै जिम्मा।
हाम्रो यात्रा सो हाम्रो यात्रा अब सुरु भइसकेको छ। कति ह्यान्डसम देखाउँदो रहेछ है यसमा त मलाई पनि।
हामी अहिले हाम्रो
आइफोन हो नि त, आइफोन हो नि त। हाम्रो कहाँसम्मको यात्रा हो त यता?
रमितेसम्मको यात्रा हो, तर उयो हो
उहाँ हुनुहुन्छ हाम्रो किङ जोङ कि के भन्छ
यो के अरे
सरहरू कति बेला निस्किने हो? म चाहिँ रेडी भइसकेको। अब हाम्रो दुईवटा गाडी यहाँ छ, यहाँ रह्यो यो मेरो स्प्लेन्डर, यो दाइको। अब हामी निस्किनु पर्ने हुन्छ। Let's get रमितेसम्मको यात्रा।
हजुर,
सो यता हेर्नु नि त, कालै अनुहार भए पनि हामी चाहिँ कहाँ आइपुग्यौँ सर?
फाइनली अहिले हामी रमिते भन्दा थोरै तल नि, रमितेमा है हाम्रो लागि यहाँ खाना रेडी भइसकेको छ।
रमिते भ्यू पोइन्ट। सो हामीलाई खाना रेडी भइरहेको छ होइन।
सो हामी चाहिँ खाना खानुवाला छौँ।
उहाँ हुनुहुन्छ हाम्रो सर, उहाँले हाम्रो फोटोग्राफर हुनुहुन्छ। उहाँ ईश्वर दाई बसिराख्नु भएको छ। र बाहिर चाहिँ ओभर सिन पानी परिरहेको छ होइन, तर पानी नखोलेको। हामी चाहिँ अब यहाँ खाना खानुपर्ने हुन्छ। तर मासु सासु आइसकेको छ यहाँ, मासु
सासु पनि आएको छैन, सासूको छोरी पनि आएको छैन भाइ। मासु आएको छ, सासु पनि आएको छैन, सासूको छोरी पनि आएको छैन जिन्दगीमा है।
मासु पनि आइसकेको छ।
फेरि
उहाँ चाहिँ भेजी हुनुहुन्छ।
यस, म चाहिँ सबको लागि मासु आएको छु है, मेरो लागि चाहिँ छैन, म चाहिँ भेज हो क्या, एनिमल लभर हो म चाहिँ।
उहाँ चाहिँ भेज हुनुहुन्छ।
कहाँ छ र?
मान्छेलाई त पोलिदिने रहेछ त। हावाले बब्बाल डिस्टर्ब गरिरहेको छ, यहाँ छैन।
कोताइले
दाइहरूले चाहिँ धमाधम हानिरहेको छ होइन।
त्यही भएर चार
म चाहिँ अहिले डाइटिङमा छु।
हो 5 सालको अन्तिम घाँसबाट है डाइटिङमा चाहिँ।
अब फेरि यो लास्टको ग्रेभीसँग फेरि भाइहरूलाई पनि मन पर्दैन होला है।
दाइहरूको चाहिँ
यस्तो रातो देखाउँदा त होइन, रातो देखाउँदा त
मनै पर्दैन होइन।
हेर न फेरि यस्तो फेरि सलुत्तै जान्छ क्या फेरि।
खानु मन लागिहाल्यो होला,
म चाहिँ ओभर भइरहेछ। उहाँको चाहिँ तिनचोटि हुन्छ, उहाँको कति भयो? चारचोटि होइन, चारचोटि। उहाँको चाहिँ तिनचोटि नै होला सायद।
मैले त फर्स्टचोटि
म चाहिँ अन्ली एकचोटि हो, एकचोटि थपेको चाहिँ।
रोजन जस्तो भित्र होइन नि त म,
सौगात जस्तो अलिकति म त्यति साह्रो खाने चलन छैन। ठिक छ, खानुपर्छ।
सौगात जस्तो थोरै खाने चलन छैन। 5 थाल अघि बजाइसकेँ,
इन्टरनेसनल बेइज्जत भयो त मेरो त। तर ओभर के यो अलिकति मोटो मोटो देखेको मान्छेको नि
सब्जीले भएन यार।
अलिक सुँगुरको मासु त खानु नहुने भन्ने सुनेको थिएँ। है सर, हामी सबै खानासाना खाइसकेर बसिरहेको छौँ यहाँ। अब चाहिँ खानासाना खाएर रुम पस्नुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ।
एकदम चिल गर्न आएको केटाहरू दमक छोडेर ह्याङ भएर, तर यहाँ सबै मोबाइल घोप्टो परेर बसिरहेछ।
के भएको यार, के भएको यार, तिमी के भएको यार, के भएको, के भएको?
के भिडियो डाँडामा बसेर अब त्यही हो।
के छ त डाँडामा बसेर त्यो खुट्टा उचालेर के पिको डलाइहाल्ने हो।
सामान बोक, सामान बोक त केटा, सामान बोक।
अब सामान बोक्नुपर्ने हुन्छ हामीले। गिटार छ यहाँ, यहाँ गिटार, यहाँ के छ यहाँ, what is this? This is अब सितनहरू छ, त्यहाँ मेरो ब्याग छ।
sitar ड्रोन उडाइने
सो दामी भइरहेछ। अनि ड्रोन चाहिँ हामी भोलि बिहान खोज्नु जानु होला तलनिर होइन।
होइन, अहिले नै उडाइहाल्छ।
हुन त उडाउनु त उडाइन्छ, के उडाइदिउँ त? लु के छ विचार? भोलि रात पर्दैन। सो हाम्रो चाहिँ अब ड्रोन उडाउनु पर्ने अब कथा चलिरहेको छ होइन। ड्रोन उडायो भने भोलि बिहान चाहिँ ल्याउने यसो जानुपर्छ होला डाँडातिर, तर पनि उड्छ होला सायद।
तर अहिले अब मजा आएन।
मजा आयो त, दियो त,
जाउँ जाउँ बाहिर यो सामान रुममा
दियो। अँ
हिँड्न लिएर
थप्नु
अब ड्रोन चेक गर्न आँटेको छौँ होइन।
हराउँदैन।
ड्रोन हराउँदैन त, ड्रोन चेक गर्ने हो अब चट्ट होइन।
जाउँ न जाउँ, तल रुममा छ कि नि अब।
गरिदियो त, रुममा गयो पहिला।
सामान चाहिँ उठाएर
कोठा नम्बर 4 रहेको छ हाम्रो, यो होला सायद कोठा नम्बर 4। हामी छिरिसकेको छौँ। रुम चाहिँ बबाल वाइल्ड छ। ओ my God,
Oh my God, आज रोजनको चाहिँ
wow.
वा केटाहरूको वा तल दाजुहरू तल हालिदियो।
This is for
Finally हामी सुतिसकेको छौँ। हामी दुईजना यहाँ सुतिरहेको छौँ, सरहरू यहाँ हुनुहुन्छ मुभी हेर्दै चिलमा।
सिलमा
उहाँ ईश्वर दाई फिल्म हेर्नुहुन्छ। हामी चाहिँ यहाँनिर सुतिरहेको छ। अब सुत्नु पर्ने हुन्छ, निन्द्रा बबाल लागिरहेछ। अहिले कति बजिरहेछ घडी त समथिङ 12 बजिसकेको छ।
11, 11:30 भयो।
फोटोसोटो खिच्यो, ड्रोन सोन उडायो, बबाल भयो। फोटो दामी आएको छ बबाल।
कस्तो रहेछ कहाँ देखाउनु जाने बाबा।
त्यही त यार। अब हामी सुत्नुपर्ने हुन्छ। Good night guys.
AM PM 12 बजीदेखि
फाइनली हामी उठिसकेको छ। सर
लुगा चल्यो।
भिडियो बनाउनु निन्द्रै सरी बनाउँदैछु यार म पनि। सिधै बबाल देखिरहेछ होला यार। बबाल देखिरहेछ सिन। भ्यू टाढो देखिँदैछ त यहाँबाट। हामी चाहिँ फाइनल अब निस्किनु पर्ने हुन्छ। गाइजहरू रेडी भइसक्यो, सरहरू रेडी भइसक्यो, नमुना रेडी भइसक्यो। रातभरि दुःख दिने मलाई सबकाले दुःख दियो रातभरि।
देखाउन ह्यान्डसम
ओ ह्यान्डसम भन्दैछ तर हुन्छ मागको हाउडे गफाडी छ होइन।
रोजन ढिलो उठेर अब यहाँ
तर आज लास्टै कति बजी, 12 12:30 बजी उठेर कति बजी उठ्यो
रोजनलाई मैले 10 चोटि जति चाहिँ उठाएँ होला क्या।
हो, पुरा उ सुतिरहेको होइन। मैले त्यो सुँगुर सुते जस्तै त्यो कुकुरले ए कुकुरले अरे त्यो जस्तै कुकुर सुतिरहेको हुन्छ नि, कुकुर सुतिरहेको बेलामा उठाए जस्तो गरेँ होइन।
सेम क्या।
तर पनि ऊ उठेन, उसलाई लात्तीले दिँदै उठाएको नि त मैले। त्यही भएर सबैभन्दा सुरुमा आउने राजु दाई हो, त्यस पछाडि म हो, अनि चाहिँ को हो, ईश्वर दाई उठ्नु हो। अब हामी जानुपर्ने हुन्छ कहाँसम्मको यात्रा अरे।
हल्का मेरो कुरा काटे जस्तो लाग्यो त अहिले।
अँ त्यही त, उ तपाईँलाई कस्तो लागिरहेको कुरा चाहिँ कसरी काटेको भने हल्का होइन के ए हाम्रो सम्पत्ति बोक्नुपर्ने हुन्छ। अब हामी लाग्यो यात्रा। बब्बा देखिरहेछ। ओहो
भेट्यौ चाबी?
चाबी
यो किन
यहाँको चाबी कहाँ अरे यो टेन्ट टाउन कि के पो अरे यो, यही होइन नमुना टाउन कि के अरे। बबाल देखिरहेछ। गोरुको दिमाग भएकोले झार्दै अरे राति हुँदी भेटेको गोरु उतापट्टि चाहिँ गिटार बोक्ने गोरु। म त चोरेलो भन सानो सातो गएन यार।
सामान आफैले मिहिनेत गरेर हेर्नु।
ए कता पो
उतापट्टि हौ।
अझै त हो त टेन्ट आउनु पऱ्यो। थोरै अफ रोड रहेछ होइन। रोजरले फेरि आ फाइनली रहेछ।
क्रस फायर लिएर आउनु पर्ने बेला भएर।
तिम्रो क्रस फायर चाहिँ ल्याउनु पर्छ क्या।
ए मेरो क्रस फायर ए अरूको चाहिँ थाहा भएन।
जानु होला।
धन्न स्कुटी लिएन है, म आजकल त्यस्तै हुन्छ त। यो तरिका कुदाइदिएको
कहाँ म I think सुँगुरको होला, तर सुँगुरको त्यस्तो हुन्छ त।
कस्तो हुन्छ त, सुँगुरकै त हुन्छ 4A4।
खै
अनि सुँगुर अनि स्वर्ग जान्छस् भन्दाखेरि गु खानु पाइन्छ भन्छ अरे नि त।
रोजनले चाहिँ के भन्छ होला?
अब केटी पाइन्छ भनेर भनिन्छ नि,
त्यस्तै
त्यत्तिको त भाइब्स हुनु पऱ्यो नि त छोरा मान्छेको।
केटी पाइन्छ अरे,
अँ डाइरेक्ट केटी पाइन्छ दिने हो नि।
परीहरू पाइन्छ अरे नि त।
अँ
क्या यस्तो
राइडर त तिमी पो त
रोजन जतिको कहाँ हो र?
हो। म त गाडी नै त कुदाउन म जिन्दगीमा फर्स्ट टाइम पाहाडको बाटो कुदाउँदैछु भन्नु।
तिमीलाई कहाँ गाडी कुदाउनु उडाउनु मात्रै आउँछ होइन?
म फर्स्ट टाइम यो पाहाडको बाटो कुदाउँछु गाडी।
उसले पहाडै कुदाउँछ क्या उसले, योभन्दा अगाडि उसले पहाडै कटाइदिन्छ क्या सिधै च्वाट च्वाट
हो चोदियो फेरि,
उडाएर।
चोदिने चोदिने गफ हानिदिने।
गफ होइन यार, यो त रोयल हो नि।
पाहाडको पानी नै मिठो के म्याकुरी नि।
रोजनको तिमीलाई के के मिठो के के मिठो यार, म चाहिँ अरूतिर जान्छ के
वा
हौ त यो काम गर।
पाहाडसँग कहिले पनि गाडी कुदाउनु उतो गर्नु हुँदैन अरे क्या, मतलब पाहाडसँग टक्कर दिनु हुँदैन क्या गाडी कुदाउनु। जस्तै तिमी पाहाडले नि पाहाडमा कुदाएर आफ्नो सहर झर्दैन मान्छे ठोकिदिन्छ अरे क्या। हो एउटा मेरो साथी थियो होइन, पाहाडमा चाहिँ गाडी कुदा नकुदाउने होइन, सम्ममै त राम्रो नकुदाउने, एकचोटि कि दुईचोटि पाहाडमा कुदाएर आएछ। हाम्रै मतलब अब घर चाहिँ पाहाड नै हो होइन, सबिरेतिर हो। एकचोटि दुईचोटि पाहाडमा कुदाएको होइन, साथीले त यो बाइक झन्डै खोल्सीतिर हालिदिएको नि हो। मतलब त्यो गाउँको पनि खोल्सीतिर के पुरा हुन्छ नि त, अब त्यस्तो त्यो कलपट हुन्छ, झन्डै हालिदिएको त्यहाँबाट रेस कुदायो होइन, खासै नआउने आउनु चाहिँ
I think finally हामी चाहिँ डेस्टिनेसनमा आइसक्यो होला होइन।
जेस फाड्नुपर्ने भन्छु।
हेर्छु दाइको घर दामी छ त यार ठाउँ।
होइन सक्नुहुन्छ।
तिमी मुला झरे
तिमीले गयो झन्डै गुला गएन मेरो।
जान्छु त, रोक, म पनि जान्छु। हिँड्दा हिँड्दै ओ बाटोमा मौसमले लडायो मलाई।
कता न एकछिन कता गयो अरे?
खै त्यो त जानु कहाँ जानुभयो दाहरू फेरि?
पार्किङ भन्नुपर्छ। अगाडि गएछ, अगाडि गएछ। को हुन्छ? एउटा कोसँग छ? ए कति छिटो ब्याट्री सकेछ अनि?
अनि हिजो चाहिँ अनमै छोडिएछ नि त नि
त्यो पनि अनमै थियो होला सायद, हिजोदेखि अनमै छ त्यो पनि।
है। अनि ध्यानै उठेको ब्याट्रीले भन्नु पुरा झेलाउनु चिप्लो छ क्या बिस्तारै हौ,
ए
डरै लाग्छ लडाउँछ भने।
ओ यो बाटो आयो के हो? आयो यो बाटो आयो के?
आउनु हो पल्लो पारी हेऱ्यो नि त अनि
ए हो आएछ,
हरनमा जाउँ
होइन आएको छ आएको छ।
यस्तो छ।
यो कस्तो बाटो हो रे यार।
ओए ओए
यो भिडियो चाहिँ बन्नुपर्ने हुन्छ। हामी निस्किसक्यौँ बाहिर, माथि डाँडामा पाइसक्यो, दाईहरू पछाडि हुनुहुन्छ। सो हामी चाहिँ यो दामी पहाडको पानी चाहिँ दामी हुन्छ। अब हामी चाहिँ यता सिधा जाँदैछौँ। यो बाटो कस्तो कसम गेडा जस्तो रहेछ बाटो, बोलिदिइहालेछु ओभर रहेछ।
हिँड्दा गाह्रो हो फेरि।
यो बाटो जानुपर्ने हुन्छ अब हामी।
is pro rider है, यस्ता मुलाहरू त होइन चट्टक्क पायो यस्तो छ है। फेरि आयो सकिएन सक्दिनँ। What is happening here? बाटो चाहिँ बब्बालै छ।
यो माथिको उठाउनु पर्ने हो, यो माथिको कता हो बाटो?
ओइ झन्डै झऱ्यो यहाँ।
झार्नु त झार्दिनँ, झार्नु चाहिँ झार्दिनँ होइन, यताउता चाहिँ हुनसक्छ त्यति हो। फर्स्ट टाइम हो नि त यो यस्तो जग्गामा। हाम्रो यात्रा अझै अपुरो छ।
गरिरहेको छु।
हामी त्यो डाँडाबाट आएको हो खासमा चाहिँ।
अहिले चाहिँ हामी यता छौँ है, यो रमितेभन्दा यताको डाँडा होइन। क्या खतरा रहेछ क्या फेरि, कहाँ जङ्गल जङ्गल आउनुपर्ने रहेछ। अनि
कोसी छ यार,
छ होइन बाटोहरू चाहिँ। अब हेर्ने मलाई मार्ने मार्ने आँट्यो, मार्ने रहेछ अब। फाइनली गाइज अब चाहिँ हाम्रो डेस्टिनेसन भन्दा हुन्छ है। यहाँ चाहिँ रहेछ, म त अघि नै होला हामीहरू।
यो कस्तो बाटो हो रे दाइ, कस्तो। फाइनली हामी डेस्टिनेसनभित्र आइसकेको छौँ। बाइक यहाँ राखेर बाटो चाहिँ एकदम बबाल। यो चाहिँ पाहाडको कुवा हो होइन, दामी भइरहेछ। हेलमेट राखेर अब हामी चाहिँ माथि माथि जानुपर्ने हुन्छ। हेलमेट चाहिँ यहीँ छोडिराखेको छु मैले, बाइकहरू यहीँ छ सबै। हामी चाहिँ माथि लाग्दैछौँ। बबाल है यो बाटो आएको यार। त बाटो चाहिँ एकदम कस्तो खराब रहेछ यार। दियो नि त S24ले जुम हानिदियो नि त। यो पारीको चाहिँ देखिरहेको चाहिँ टेन टाउन होइन यो दाइ, टेन टाउन हो। अनि हामी चाहिँ यो टेन टाउनको कुन टाउन हो कि जाँदैछौँ।
भाइ पक्र न यो क्यामेरा एकछिन दिउ न, यहाँ आउन, ब्याक आउन।
कस्तो रे?
भिडियो प्ले गर न, रातोले प्ले गर, भरे ती गर्नु क्या, कन्टिन्यू गर्दैछ नि।
ए ल ल
पछि सकिन्जेलै।
यसरी नै। सो हामी चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छौँ, किनभने यो भनेको याददायक हुनु पऱ्यो। बाटो चाहिँ यो बाटो आएको कस्तो नराम्रो बाटो
पहिला त यहाँ बाटै थिएन, यहाँनिर त हामी त हिँड्दै हिँडेको।
हो र, कस्तो खराब बाटो कि आम्मामा। यस्तो बाटोमा जिन्दगीमा अहिलेसम्म हिँडेको थिइनँ यार। त्यो पनि बाइक पनि खोल्सीमा झन्डै होल्दै होल्दै लिएको यार, साथी झन्डै झरी पठायो अघि। तर बबाल बबाल छ सिन चाहिँ। जस्तो हामी पुग्ने यो हो कि त्यो चाहिँ थाहा छैन, यहीँ होला सायद। मेरो पाहाडको मकै अझै पनि काटिसकेको छैन कि, पाहाड हुनेको मकैहरू। सो फाइनली हामी चाहिँ यहीँ होला आइसक्यौँ। कहाँ हो, कहाँनिर हो त? अझै माथि हो? माथि बाटो त कताबाट पो जान्छ, यही बाटो हो? ए अझै माथि रहेछ गाइज। पाहाड हुँदै अझै पनि बोट बिरुवाहरू छ, मकैहरू काटेको छैन मकैहरू होइन। यो चाहिँ के को फल हो? What is this फल? यो के को यो त चिलाउने कि के को पत्ता पो हो यो खासमा चाहिँ होइन, त्यो चाहिँ थाहा छैन। तर चढ्नुपर्ने हामी कता हो, यता हो या यता हो? अब पहिलाउँदै त जानु होला नि मान्छेहरूलाई। गाइजहरू कता गयो? पहाडको बाटो चाहिँ यस्तै हुन्छ गाइज होइन।
ए
सो हाम्रो नमुनाहरू माथि पुगिसकेको रहेछ, थाहा थिएन। यहाँ चाहिँ यो जङ्गलको बारेमा थाहा पाएन भने दिउँसै हराइने रहेछ। वाउ, बाटै कता हो कता हो, यता होला सायद बाटो। हामी आइसकेको छौँ दामी ठाउँमा। गलिसक्यो। खोइ हाम्रो सर कता हो बाटो? तान्यो नि त।
को अन्त हामी त उता रहेछ यार।
यतिको चाहिँ हुनु पऱ्यो नि नमुनाहरू। सर आयो नि त, मलाई त थाहा थिएन। ओ वाउ, ए झन्डै चाहिँ किल्छ जुत्ता।
के है,
राजु मास्टर
एकैचोटिमा चिन्नु भयो त हौ।
यस्तो तपाईँलाई भेटिँदैन कि भनेर दौडेर आएको हामी
आइसकेको रहेछौँ, थाहा थिएन मलाई। ए यहीँ रहेछ, यहीँ जस्ट दामी, यहाँबाट दामी भ्यू चाहिँ देखिरहेको रहेछ होइन।
झन्डै हिँड्नु आँटेको अलिकति एउटा बाइकको भएर मात्रै
अब हामी बस्नुपर्ने हुन्छ, पाइएन त बस्नु।
खै को आएको अरे?
यहाँनिर।
गाडीमा कोहरू आउँदैछ है सीताकामा भनेको त ए कुन चाहिँ बाइकवालाहरू होला नि भन्छ।
गले, उफ
बाइकवालाहरू नै हो।
लास्टै गले यहाँ माथिसम्म आउनुको लागि।
होइन, मैले उ यहाँ मेरो भाइको घर हो नि त त्यो पारीको हो, त्यहाँ यता छिर्नु भएको हेरेँ कि उसको गोरुहरू पर पगाहरू होला, ए बाइकवालाहरू होला नि भन्छ।
हामी चाहिँ त्यो डाँडाबाट आएको क्या, त्यो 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 देखिरहेको
खोइ ईश्वर लगाइ खड्का खोइ त
टोइलेटमा जानुभएको छ।
डाँडाबाट आएको।
आउने बित्तिकै
पानी पनि छैन
अनि उहाँ दाइलाई
टोइलेट सेबो भन्दै थियो, टोइलेटले आउने बित्तिकै भयो।
हाम्रो पहाडको डन हुनुहुन्छ मिस्टर ईश्वर दाई। ईश्वर दाई यहाँ सुतिराख्नु भएको छ, ईश्वर खड्का सुतिराख्नु भएछ होइन।
ईश्वर खड्का हो यो।
उहाँको सुताइ यस्तै छ क्या, सेम टु सेम।
ओ घाम पो लाग्दो रहेछ त यहाँ पनि।
2-3 दिन भयो घाम लागेको।
सो हाम्रो दाइले टेन्ट टाउनको जुम हान्नुहुँदैछ अल्ट्राबाट, नजिक नै आइसकेको छ। अरू चाहिँ के भने त्यहाँ हिँड्दै गरेको मान्छे चाहिँ देखिरहेको छ है। टेन्ट टाउन चाहिँ त्यो डाँडा पार छ, यहाँदेखि कति किलोमिटर छ नि, जस्ट नजिक आइसकिसकेको छ टेन्ट टाउन पनि। त्यहाँ हिँडेको त्यहाँ मान्छेहरू हिँड्दै गरेको देखिरहेको छ होइन। ओभर छ त नि। औ सिस्नो छेउमै रहेछ त।
राजु खोइ, राजु खोइ, हेरौँ।
मसँग त पर्सै छैन, पर्सै बोक्दिनँ
छिटो छिटो निकाल निकाल निकाल।
म त, पर्सै बोक्दिनँ हौ।
तिमीहरूलाई 16, 17, 18 हजार खाने चाहिँ पाउँछौ?
कसले गफ लगाइदियो रहेछ हौ फेरि।
अँ, अस्ति तिमीहरू साह्रै भएर आएको अरे। त्यसै गिटारहरू बोकेर आउँछौ नक्कले बुझिया जतिहरू।
गिटार पनि सुनिदिनु भयो क्या।
आफ्नो घरमा केही छैन, गिटार बोक्दै बजाउँदै तिमीहरूको तरुनी पकाउँदै आँडा जतिहरूलाई मारिदिन्छु। आमा बाउ रुवायो, आमा बाउले कति दुःख गरेर उ गरेको छ,
तरुनीहरूले पोसाउँदै।
तरुनीहरूलाई पोसाउँदै बज्या जतिहरूलाई।
मार्नु पर्ने।
छोरा मान्छेहरू ट्र्याक्टर माऱ्यो भन्दा छोरी मान्छेहरू फेरि बाख्राको त खराबै हुन्छ होला नि त।
सो हाम्रो पहाडको चाहिँ यस्तै हुन्छ घरहरू होइन, जस्ट दामी छ यहाँ।
त्यसै गिटार त्यहाँ नाच्नु गीत गाउनु होला नि। तिमीहरूको
उप्स,
पल्लो लाउनु लाग्यो।
नै भन्थिनँ बिहानै चाहिँ
हाम्रो यहाँ परको टेन्ट टाउन तानेर
के छ त, घाँटी त नि कहाँतिर त
अहिले त भयो नखानु गाडीमा
यहाँ हेरिरहेको छौँ हामीले चाहिँ होइन, त्यहाँको मान्छेहरू।
त्यो बेल बाटोहरू यहाँ तल त्यो डाँडा गली उँधो मरेको
ए मान्छेहरू पनि देखिरहेको छ क्या त्यहाँबाट पुरा हिँडिरहेको होइन।
मऱ्यो नि त्यो।
नानी त ठाउँको ठाउँ मऱ्यो अरे, आमा बाबु हस्पिटल छ भने चाहिँ मऱ्यो। मातेको त्यो स्पिड लगाइदिनु लगाएर घुमाउनु
भिडियो पनि के पुरा अब टाढो हुन्छ नि त, जुम स्टेबल नभएर यहाँ ढुङ्गा राखिवरी राखिवरी यहाँ मान्छेहरू देखिरहेको छ कि।
त्यसो भएर पहाडमा कुदाउने बानी नहुने जातेको हाम्रो ज्वाइँले यहाँ पहाडमा लिएर आएको थियो नि त गाडी।
इजी भइसक्यो क्या यो।
साथीलाई हेर न,
त्यही त रोजन साथी,
साथीसँग होइन, साथीसँग खेल्दैछ पुरा।
के छ रोजन?
कति ज्ञानी रहेछ त हौ सुँगुर पनि।
यो युज टु भएको क्या मान्छेसँग।
ठुलो सुँगुर पनि उ जस्तो छ त अनि।
हजुर, के जस्तो
यहाँ हेर्नु न, अनि भाग्दैन त ऊ।
के हेराउनुहुन्छ म त्यसलाई?
सुबानी के नि,
म सुबानी छु नि
कस्तो सुबानी। पहाडको पानी चिसो हुन्छ नि त, त्यही मलाई मिठो लाग्छ कि। जस्तो चाहे त्यहाँभित्र भित्र फोहोर नै होस्, मलाई चाहिँ पहाडको पानी भन्ने बित्तिकै मिठो लागिहाल्छ, मिठो लागिहाल्छ।
एउटा बिस्कुट ल्याउनु न फ्यास छ।
चारजना चार खाइ थिएन
भाइ चिसो पानी
मेरो
मुढा चाहिँ किन्नु पर्ने पैसा
चिसो पानी।
मुला
मुढा मुढा
ए भाइ तातो पानी।
पैसा चाहिँ कहाँ लानुहुन्छ हौ अनि?
तिमीहरू दिँदा गलेर आयो होला नि मोरा जातिहरू। कुटुङ बिमला यता रिसोर्टमा कति कति हजार खाएर आएको छ कि यहाँ अहिले आइपुगेको छ। पड्काइदिउँ भुत्ले गाला साला पड्काइदिउँ। यो राजु अरू त म चिन्दिनँ।
ल ल ल,
कर्म गर्नु
यहाँ बस्छ भने सबलाई पठाइदिनु पर्यो।
सिधैसँग बोल्नु पर्ने।
सीताको निकाल्नु अरे।
सीताको त
गफ यता उता पुऱ्याउँदै आउँदैछ कि क्या हो त? यता गफ उता, उता गफ यता लाउँदै आउँदैछ जस्तो क्या अब।
मेरो चाहिँ च्याट्टा पारेको म बनाइदिन्छु हौ।
मेरो चाहिँ पाहाडमा आएर जुकाले टोकिदिइसकेको रहेछ, थाहै भएन मलाई। भागिसकेको रहेछ, थाहै भएन, थाहै भएन यार मलाई।
जुका मार्ने तपाईँ कम्मरमा भिरेर फेरि कस्तो
मेरो ब्लड खेर गयो नि हौ, त्यसले चाख्नु पाएर मेरो ब्लड
सानो उयो ल्यायो स्पिकर।
ल्याएको छ त।
बजाएन।
कस्तो भइदियो यार।
निकालो स्पिड निकालो।
तिमीहरू गिटार बजाएर नाचेर कसरी
आज ठुलो मम्मीको घरमा आएर
हिजै राति हल्ला गर्ने प्लान थियो,
हामी आउने नै भनेको क्या, पानी आयो नि त मुसलधारे अब, अनि फेरि अब एक्सिडेन्ट भएको भए थियो डरले बरु त्यो यहाँको मान्छेले नि भाइहरू नजाऊ भन्न थाल्नु हो।
म चाहिँ निन्द्रा लागेर यहाँ,
तिमीहरू तरुनीसँग गायक खाँदै त्यहाँ बसेर
दाइहरू चाहिँ यहाँ।
त्यत्तेरिका हो।
तरुनी ल्याउँदाखेरि घर घर आउँछौँ त
त्यही त अनि
र त कुदायो त अस्ति को
पानी चाहिँ ल्याउनु न। मारो कालेज मारो मृग मारो उसको
यस्तो त
यो त कि
कराई सानो टुक्रा र के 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 हालिदिएर क्या अब छर्रा बनाएको क्या।
यता आउँदै पनि जनावर पाइन्छ,
पाइन्छ नि सबै। हरिण हुन्छ, दुम्सी हुन्छ, कालिज हुन्छ।
यता आए निरिगाहरू पनि हुन्छ,
हुन्छ।
तर यस्तै ठाउँमा त हुने हो।
घोरल आउँछ घुमेर कोही कोही बेला।
ए बाख्रा जस्तो हुन्छ होइन,
बँदेल हुन्छ।
बँदेल पनि हुन्छ। ड्रोन फ्लाइ गर्न आँटेको छौँ हामीले चाहिँ,
उडाउने अगाडि पछाडि गर्ने साइडहरू।
उडाउन आँटेको छौँ।
तल माथि मात्रै
पुग्नु झन्डै खाइदियो त बाख्रा।
खाइदिन्छ है।
दुईवटा तान्ने क्या भाइलाई यसरी यसो दुईवटा तान्ने भयो तैँले तान्ने।
हजुर।
अहिले आएर चाहिँ मलाई मन पऱ्यो यार, हराएको रहेछ नि त।
के हो अरे सगात के खाने अरे? सरले हाम्रो जाँड खान आँटेको छ, उहाँले चाहिँ, हामी चाहिँ खाइँदैन,
कहाँ खान्छ त ऊ?
इमान्दारीहरूले खाँदैन नि त अब।
होइन, ऊ हाड मात्रै खान्छ क्या।
खानुपर्छ हिँड्नुपर्छ
ऊ अलि विदेशी मात्रै खान्छ क्या ऊ चाहिँ। म चाहिँ यसो लोकलहरू,
ओ
अनि त म त विदेशी
लोकल मात्रै खान्छु।
म फेरि थाइल्यान्डको मात्रै खान्छु नि त फेरि होइन, यस्तो यस्तो खाने चलन छैन फेरि मेरो त।
कस्तो बबाल हाने यार आइतबार।
के
यहाँ हुनुहुन्छ हाम्रो जणेवा साप,
लास्टै कडा क्या।
हो र
मिठो छ होला नि त
बाबा
पाहाडको जानु भइहाल्छ।
गाउँघर यस्तो।
माथिपट्टि माथि भोट्याएको छ उठाएर
बाख्राले जाँड खाँदैछ। सो हामी चाहिँ होइन, अनि अहिले भर्खर उठेर अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ होइन। अब खाना पसिरहेको छ, हात सात धोएर चट्ट आइसकेको छ होइन, त्यस्तो खानासाना बनिसकेको छ, सर्ट दामी बनिसकेको छ।
सँगै खानु
अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ होइन।
यहाँ र
त्यो बासी बास छोड्नु न, अलिकति खानु त तातो
ल अघि नै खाएको गम्मत एउटा पकाएर यहाँ र गम्मत
खाना चाहिँ दामी बनिरहेछ,
यहाँ उयो हाल त केटा हो।
तिनजना तिनजना
मेमोरिज पो हुन्छ त्यो पनि।
भाइ थाहा त, थाहा त ठिक्क ठिक्कको के हो भाइ फेरि यो
क्या रिस उठ्यो होला है भाइलाई अघि पानी यहाँ पुरै उद्धार गर्नु।
फाइनली खाना खाइसक्यो होइन। दाइले धन्दा गर्दैछ, दाइले चाहिँ क्या सुहाउँदो रहेछ क्या धन्दा गर्नु चाहिँ,
सुहायो पो।
बबाल सुहाउँदो रहेछ। कडा घाम लागिरहेछ तर पनि शीतल हावा चलिरहेछ कि यहाँ चाहिँ।
आज चाहिँ धेरै होइन, 5 थाल चाहिँ खाइयो।
त्यस भात चाहिँ दामी कि मैले पनि 3 थालसम्म चाहिँ बजाएँ।
टप्प त केटाहरूले आज।
राजु दाइले बरु धेरै खानु भएन होला सायद।
मैले त एक लोट मात्रै खाएँ।
मैले चाहिँ 3सम्म खाएँ। ऊ सरले चाहिँ कति कति 4 कि 5 पो हान्यो, 4 हान्यो। मैले 3 हानेँ। ईश्वर दाइले पनि हानेन होला, ईश्वर दाइले त एक मात्रै होला।
राम्रो भयो क्या सुकुटी,
सुकुटी चाम्रो चाहिँ तर मिठो थियो क्या।
म चाहिँ राम्रो सुकुटी दिमाग दुखाइहाल्छ क्या।
सघाउनु पर्छ, सघाउनु पर्छ।
कम कम छैन भाइहरू भएर दाइले यस्तो नगर्नु म छु त भन्नु त कहाँ केही जान्दैन हौ।
म छु त, गरेर ल्याउनु न होइन। धेरै सुट्टा हान्नु हुँदैन हौ, क्यान्सर लाग्छ। हामी चाहिँ खानासाना खाएर धन्दासन्दा गरेर अब चाहिँ बस्नुपर्ने हुन्छ होइन। सुत्न लागेको अब म चाहिँ निन्द्रा लाग्यो। अब चाहिँ अघि पनि सुतेको थिएँ, साह्रै सुँगुरले खुट्टा टोकिदिएर यार, यहाँ सुँगुरले पुरा खुट्टा टोक्दो रहेछ क्या, पुरा ग्याप ठ्याक्कै हानेर होइन, यहाँ त ठ्याक्कै हान्दो रहेछ। उठेँ नि त्यहाँदेखि त नि म त।
कता है त्यो गाडाबाट हात हटाइहाल्यो।
अल्छी लाग्यो नि त, मलाई फेरि अल्छी लाग्यो संसारकै। हामी चाहिँ सुतेर उठिसक्यौँ। त्यस पछाडि उहाँ ड्रम सेट बजाउने ड्रम सेट बजाउने कोही आफ्नो आफ्नो धुनमा छ। यहाँ हाम्रो राजु दा आफ्नो धुनमा छ, फोन तेर्साइराख्नु भएको छ। र
हल्का केटाहरूलाई यहाँ शीतलको व्यवस्था हुँदैछ होइन।
हल्का
तिमीहरूको
यो जङ्गलबाट 4 केजीको छ यार,
धेरै धेरै होइन, कुखुरा त धेरै होइन, हल्का 4-5 मात्रै हो।
एक हातले थाम्नु सकिँदैन।
एक हातले पनि थाम्नु सक्दैन, दुई हात लगाइरहेको छ। अब यस्तो हुन्छ कि अल्छीहरू चाहिँ आगो नबाली होइन गर्नुपर्छ, गर्छ होइन। आगो खासै मजाले बालेको छैन। मैले फेरि गर्नु थालेँ नै फेरि यस्तो कुराहरू। म त फेरि यस्तो कुराहरूमा ट्यालेन्ट हो नि फेरि होइन।
हो जागर हुने ल्याएर अघि गर्छु क्या,
तर गरेको छुइनँ मात्रै कि, नत्र त्यस्तो त म हानिदिइहाल्छु यस्तो।
गरेको सुनेर मात्र अरे।
म हेर्नु न नि, ओभर के ओभर अल्छी के।
अब अहिले चाहिँ नयाँ हात चेन्ज भएको छ अनि हाम्रो अहिले भालेको वाचिप्पा निकाल्नेमा हुनुहुन्छ हाम्रो धमक्का युवा, पहिचानको लागि युवा रोजन राई हुनुहुन्छ भने गिटारमा सौगत राई रहनु भएको छ।
एकछिन एकछिन एक दुईवटा गीत सुनौँ अनि बनाउँ।
एकदम भाले त अघि भुत्लासँग त अझै ठुलो देखिन्थ्यो, नाङ्गे भएपछि त अलिक सानो देखिन थालेको छ।
तर पनि 4-5 केजी चाहिँ
एक हातले चाहिँ थाम्नु सकिँदैन है रोजन।
कन्टिन्यू हान
हड्डी नै भाँचिसक्यो क्या त्यसको खुट्टाको, त्यो बढी लोड भएर अघि।
आउँदैन नि त मलाई।
ल्याउने बाख्रा ल्याउने
हाम्रो चिकन बनिसकेको छ होइन गाइज।
अब आउँछ नि कराउनु जान्छ।
दाइले चिकन बनाउनु हुँदैछ। यहाँ छ अदुवा, ए अदुवा अरे लसुन अदुवा यतिको चाहिँ हुनु पऱ्यो। यो चाहिँ के भन्छ यसलाई, के पऱ्यो यसलाई, के भन्छ?
तिते बनाउने वाचिपा हौ।
तिते। जस्ट हामी चाहिँ वाचिपा खानको लागि तिते बनाउँदैछौँ। यहाँ काम नलाग्ने गायककारहरू चाहिँ उता गिटार मात्रै बजाइरहेको छ होइन। अदुवा केलाउनु लाउनु पर्ने छ उहाँलाई।
साधु मान्छे त्यस्तै हो,
साधुहरू त यस्तै हो, अब के गर्नु, तर पनि अदुवा केलाइदियो हुने हो। तर अर्को भाले पनि देख्दैछु त मेरो क्यामेरामा, ए अर्को सानै रहेछ अहिलेको भन्दा, तर लास्ट ठुलो के यो भाले चाहिँ नि
अर्कोचोटिको लागि अरे त लास्ट छिर्को रहेछ।
कस्तो ठुलो के। उयो पनि रहेछ नि उयो भाले।
के चाहिँ त्यो चिन्डे चाहिँ अर्कोचोटि आउँदा अरे
चिन्डे चिन्डे मलाई मिठाई किन्दैछ।
चाचालाई।
जस भाले चाहिँ बब्बाल छ यार।
भाइ
यस भन्नुहोस् त।
उयो आगो फुकौँ कि त्यहाँ पानी सानी तताउँ, चट्ट कफी सफी बनाउँ खाऊँ।
कफी।
ल मासाला
लु त त्यो पनि गरौँ।
सो अब हामी चाहिँ कफी बनाउनु खानुको लागि बनाउनु पर्ने हुन्छ होइन। तर कफी खानेको
त्यसको लागि
भात पकाउनु नपकाउनु।
होइन, खाना नबनाउनु, खाना खाइँदैन।
पर्दैन।
अनि यो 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 मैले यो जिन्दगीमा फर्स्ट टाइम देखेको यो भाले कटाइ नि, यो कटाइ छ नि, यो मैले फर्स्ट टाइम देखेको क्या यो चाहिँ।
खाना कस्तो
पछाडि उयो डोजर पछाडि
ऊ डोजर अरे। ओ यसो दाइ कता आएको त? ऊ दाइको नम्बर हो ऊ चाहिँ। तर धेरै धेरै दाइलाई मोटे मोटे भन्दाखेरि म पनि मोटे भइसकेको छु होइन।
के भन्नु अब।
बाख्राले नाकको टुप्पो आनी पनि खाएर खाइदिन्छ हो।
जोड्नु पर्ने हुन्छ, कफी हान्नुपर्ने हुन्छ। अब कोही कफी हान्ने के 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 छ, के कस्तो छ भेराइटीहरू?
मैले तिमीलाई चाहे।
तैँले हिजोको आँटिसकेको र
सो हामी चाहिँ अब कफी खानुपर्ने हुन्छ। वेदर पनि कस्तो कस्तो नराम्रो हुँदैछ होइन, नराम्रो हुँदैछ। हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ, तर पनि लास्ट वेदरले च्यालेन्ज गरिरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ होइन।
के अरे
तोरण
एकैछिनमा त गाह्रो हुन्छ।
अब के गर्नु हो नि बा, पानी पऱ्यो भने फेरि बसाइ भयो भने फेरि भोलि ढिलो हुन्छ हामीलाई।
भोलि दिदीको राम्रो
ऊ वार्मअप गर्दैछ उहाँले।
डोजरले पोर्कले पुरै उहाँमा बाँध्दैछ।
त्यो उता हाल्छ क्या त, त्यो के अरे ग्यार हाल्दैछ।
पेट घटाउने अरे हौ, उहाँ पेट लागेर सिक्स प्याक निकाल्ने।
ग्यार हाल्दैछ। सिक्स प्याक निकाल्नुको लागि होइन। बब्बाल हुसे बब्बाल आउँदैछ त यहाँ त, के हो अनि।
त्यो हुस्से आएको खिच्न सकिँदैन।
मासु बनाउनेको काम छैन, दानै दाना निकालिसक्यो, काम छैन, कामै छैन।
लाइटै नपर्दो रहेछ।
अरे भा अन्डा छ त नि
टाइम ल्याप्सबाट के हुन्छ नि?
दाइ, अन्डा छ त नि, भालेको अन्डा हेर्नु न।
कोलो कोही कोलो खाऊ।
होइन खानु हुँदैन, कहाँ यसो दाजुभाइको अन्डा खान्छ भने। भालेको पनि कत्रो कत्रो अन्डा रहेछ है, देखेको थिइनँ मैले। तर कत्रो कस्तो छिप्पिएको नि यो भाले, ओभर छिप्पिएको रहेछ क्या।
ओभर छिपेको रहेछ नि।
यो भाले चाहिँ यो गाउँकै दुमु रहेछ होइन। यो सबै कतिवटा यस्तो सन्तानहरू रहेछ, कहाँ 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 फिजाइसकेको यस्तो सन्तान। तर यस्तो भालेको बिउ चाहिँ लगेर जानु मन लागेको थियो, बिउ मात्रै, भाले चाहिँ होइन। कत्रो के फाइनली पानी परिसकेको छ। ओ my God,
यो फुटेजहरू कहिले आउँछ?
बब्बाल पानी परिरहेको छ होइन। तर यहाँ खासै देखेको चाहिँ छैन, तर यहाँ थोपाहरू चाहिँ चुहिरहेछ, पानी परिरहेछ।
यो फुटेजहरू कहिले आउँछ मार्केटमा?
मार्केटमा कहिले आउँछ आउँछ।
यो माइलीलाई
ओ कुखुरा दामी भइसकेको छ होइन। उहाँ गायकहरू अझै पनि गाइराख्नु भएको छ। सो दामी वेदर भइदिरहेको छ होइन। अब घर चाहिँ कसरी जाने भन्नेमा हो,
हालिदिनु त।
घर चाहिँ कसरी जानुपर्ने हो अब।
भोलि पनि कस्तो बनाउनु पाएको छ
दामी के।
वेदरले गर्दा
फोहोर हौ।
सो बबाल भ्यूहरू देखिरहेको छ होइन गाइज।
भाइ भाइ यसलाई उयो बाल्टी तेल झार बाख्रा।
यो पर दामी भ्यू देखिरहेको छ हजुर।
यो कटिङ हानेको फुटेज भएन त अनि
कटिङ हानेको फुटेज थाहा भएन।
तिमीहरूको पेटहरू फुलाइदिन्छु है म। चित्तेरो कहाँ
दामी मासु कटिङ भइरहेको छ यहाँनिर।
के त्यो तेरो मोबाइल चाहिँ माथि राख्छ साथी,
यहाँ चाहिँ अहिलेको अदुवा लसुन
हाम्रो फुच्चाले के हेरेर तेरो
त्यो छोडिदिन, यी होस् न, यी होस् न, अहिले भइहाल्छ त्यो किन कटाल्छ।
पिस्नु पर्ने हुन्छ होइन। अनि पानी चाहिँ दामी परिरहेको छ, बाहिर बाहिर सिनहरू देखिरहेको छ हल्का।
अलिक दिन्छु नि।
त्यता पनि भ्यूहरू हल्का हल्का देखिँदैछ अहिलेको भन्दा राम्रो।
अब के को बिउसिन्छ र अब त अहिले नै
उताबाट कस्तो खुल्दै आइरहेछ कि।
जस्तो मौसम हुन्छ त्यस्तो खाऊ, त्यस्तै बनाऊ।
सो राजु दाईको यो कुट्ने कति वर्षदेखिको अनुभव कस्तो भइरहेछ त लु एक्सप्लेन गरिदिनु त लु अब।
यस, यो पुरानो एक्सपिरियन्स हो हाम्रो। यो चाहिँ एकदमै मजा हुन्छ क्या, यो मिक्सरमा पिसेको भन्दा यसको टेस्ट चाहिँ पुरै फरक पर्छ क्या।
यो अचेलको त मिक्सर टेस्ट योभन्दा टेस्ट चाहिँ हामीले सिलौटोकै लाग्छ फेरि।
सिलौटो पनि दामी हुन्छ, सिलौटोको चाहिँ धेरै दामी हुन्छ। यो चाहिँ सजिलो पनि हो।
यस्तो छ होइन। ल केटा 100 रुपियाँ भाग्यो है मासु चाहिँ।
उहाँ चाहिँ मासु व्यापारी हुनुहुन्छ है, दारीवाला भैया चाहिँ। म चाहिँ यहाँ मुनि झरेको छु। खतराकै यसको पानी चाहिँ पुरा झुन्डिरहेको छ क्या, यसको यो छ कि भेन्डाइ के भन्छ यसलाई, झुन्डिरहेको छ। अनि त्यही भएर जस्ट म चाहिँ फोटो खिच्न आएको कि यहाँ चाहिँ यस्तो यो के भन्छ यसलाई, भेन्डाइ के भन्छ हौ, रुख टमाटर दामी रहेछ। अनि यहाँ छ खोर्सानी, डल्ले खोर्सानी जस्ट। अनि हामी बस्ने चाहिँ यही हो। सिस्ने सिस्नो रहेछ त यता त हेर आमामामा। तर जस हाम्रो भान्सेहरू चाहिँ कडा छ। अब चाहिँ पानी रोकिसकेको छ होइन। पानी रोकिसकेपछि अब चाहिँ हामी कतिखेर हिँड्ने हो त्यो चाहिँ थाहा भएन।
अनि जस्ट खाइसकेर के के गरेर अनि हिँड्नुपर्ने हुन्छ हामी चाहिँ।
पैसा पारिदिएन रोजन यहाँ आऊ त। अनि त्यो बस्ने ठाउँ अलिक राम्रो बनाइहाल्छ ठाउँ।
हामी त यस्तैमा हुर्केर होला, थाहा छैन हौ यस्तो त यो।
अनि हाम्रो कोलबोटे चाहिँ कस्तो चाहिँ थियो र? सहर बजार थियो कोलबोटे,
अलिक त राम्रो छैन हौ।
अहिले चाहिँ यसो बाटोघाटो पुगेर हो, त्यस्तै त हो त।
सो फाइनल्ली मासु पाकिरहेछ होइन, मासु पाक्दैछ बन्दैछ। अनि अब यहाँ जस्ट दामी हुँदैछ मासु उहाँ छ होइन।
अनि
हाम्रो भान्से सब्जी बनाउने भान्से चाहिँ उहाँ दाइ।
यो मासु चाहिँ हान्न सक्दैन होला केटाहरूले यत्रो।
ए ल्याइदिनु ल्याइदिनु।
यो पनि मासु धेर भयो जस्तो लाग्यो त।
भात बसाउँछ होइन भित्र?
अह अह
होइन नबसाउनु खाना, खाना खाइँदैन।
यसो खान्छ त अब।
यस्तै गरेर कि जहिले पनि डढेन त अब मसला।
मसला रेडी रेडी भइहाल्यो नि।
अन्त नि डढिसक्यो नि अब, यस्तै गर्छ कि
लडेको छैन हौ, यस्तै गर्छ लकाएर
यिनीहरू मासु डढेन त। सो हाम्रो ईश्वर दाले गर्दा चाहिँ मासु डढेको छ यहाँ, मासु झरी पनि सकेको छ यहाँ।
उफ्रो क्या झन्डै
त्यो त नहाल्नु,
पुलमा पुल पुल
त्यो त हाल्नु हुँदैन।
त्यो भगवान्को नाममा होइन। कसरी यस्तो थाल चाहिँ ओभर भेटाएको छ,
सो हाम्रो
को को चाहिँ जान्छ खाने? ए तिम्रो होइन,
मासु पाकिसकेको छ होइन। अब चाहिँ हामी मासु खानुपर्ने हुन्छ।
खाइदिउँ न के छ त, उयो भाइ पनि खान्छ
चट्टा अघिको भाले कस्तो भएको नि दामी भयो होला।
हो त, राख्न त्यस्तो त्यस्तो फाल्तु
तेरो मम्मीले
मासु
भुजिया छ कि छैन ठुलो मम्मी?
वाउ,
छैन हौ, केही छैन। गरिब खुरिब हुनु परेन।
जान एउटा प्लेट निकाल्न,
मासु दामी भइसकेको छ गाइज।
भनेर मलाई देऊ त भाइ।
सो मासु
भुइँमा राख न
मासु मासु
रिस हौ, यत्रो रिसोर्टमा जाने पैसा भए त एकदम हाम्रो राजु चाचाको मायाको यहाँ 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 अलिक भएन
मासु पाकिसकेको छ।
भाइ उयो
दाइले बनाएको है, हाम्रो यहाँ निलो बेसलाउनु दाइले बनाउनु भएको, दामी बनाउनु छ, ओभर दामी।
बटुका तान न, ए बटुका आएन।
हामी चाहिँ खाने मात्र है।
म चाहिँ हेर्ने
मासु चाहिँ बबाल थियो यार, खाइ पनि सकियो। उफ, जाँडले भेटिसक्यो अघि सरलाई देखिसकेको छु मैले।
तेरो सर यस्तो यस्तो हुन्छ सर, यस्तो भुट्ने सर।
के अरे मलाई पनि हल्का जिउ चाहिँ तताइरहेछ होइन। उहाँले एक बुड्का सक्नुभयो, मैले पनि अलिकति खाएको, तर पनि कसै जिउ तताइरहेछ कि होइन।
होइन भाइ, दोहोरो त गर्नुपर्छ होइन, फेरि चुल्हामा पस्दैनौ नि पछि तिमी राईको छोरा र चुल्हामा त फेरि
दोहोरो त हाल्नु हुँदैन होइन। म चुलामा नपस्ने बरु, म बरु अब गाउँतिर बस्ने, बरु चुलामा नपस्ने।
खोइ त कस्तो चुलामा पस्ने र नपस्नेहरू
कस्तो चुल्हा?
कोसँग बोल्नु?
यता आउँछ उहाँ जान्छ, सुत्छ,
सो हामी चाहिँ खानासाना खाइसक्यो, मासु सासु खाइसक्यो।
रोजन
फेरि
अब चाहिँ निस्किनु पर्ने
मद्रासी
यता आउँछ, बाख्राहरूसँग निस्किन्छ, ऊ तल जान्छ के खाएर आउँछ,
हुन्छ, प्याक गर्दैछ यहाँ। सुँगुरहरू
बिडी ग्याङ बिडी ग्याङ
फेरि ऊ चारो
अझै सुतिरहेको छ होइन।
बिडी ग्याङ।
खान्छ।
यहाँ हामी बसिरहेको छौँ। अब सकेर चाहिँ हामी निस्किनु पर्ने हुन्छ। त्यो परको डाँडाको बाटो, त्यो टेन्ट टाउनको बाटो झर्नुपर्ने हुन्छ भरे। कति बज्छ त्यो चाहिँ थाहा भएन।
ठिकै छ, तेरो गुड ट्राई हो, तर यो भ्लग चाहिँ युट्युबमा नहाल्नु, फेसबुकमा नहाल्नु।
सामानहरू प्याक हुँदैछ।
ल कसरी बजाउँछ तिमीहरू? नकलहरू
के भयो ठुलो मम्मी? के भयो?
सो ड्रोन उडिसकेको छ, यता फर्काएर उडाउने नि त।
कहाँ?
केमा
चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सब जस्ट ड्रोन सोन उडाइसक्यो अनि प्याक भइसक्यो। अब दाइहरू सबै प्याक भइसक्यो, रेडी भइसक्यो, बी रेडी। अब चाहिँ हाम्रो चाहिँ यात्रा घरसम्मको अब यहाँबाट गइन्छ। अब बाटोमा भिडियो बनाउनु पाइँदैन किनभने ड्राइभ मैले गएर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर जस्ट अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। सो कपडा सपडा लाएर अनि हामी चाहिँ यही बाटो होला, अघि आएकै बाटो, सर्ट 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 यहाँनिर बाइकहरू छ होइन। यो बाटो यसरी भित्ता उता पल्लोपट्टि पल्लो भित्ता पुग्नुपर्ने होइन। बाटो चाहिँ कस्तो नराम्रो छ क्या। अघि आउँदा झन्डै लडेको होइन। अब चाहिँ कस्तो हुन्छ थाहा छैन, अब जस्ट हेरौँ ल।
हेर्नु आएको मान्छे त्यो गिटार बजायो, त्यहाँ नाच्यो, दुनियाँ तरुणहरूले त्यहाँ छोडिरहेको।
अब त्यो चाहिँ मैले गरिदिएको। अब चाहिँ म चाहिँ निस्किसकेको छु। अब साथीहरू चाहिँ बिस्तारै, दाइहरू चाहिँ साथीहरू दाइहरू बिस्तारै आउँदैछ होइन। हुन चाहिँ म सबैभन्दा यहाँको सानो चाहिँ हो होइन। सर हामी चल्थ्यौँ, ए हामी गयौँ, बिदा माग्नुपर्छ होला हौ।
ल लाग्दिउँ है हामी।
बिदा माग्नुमा त आउँदैन र। ल है लाग्यो है, कहिलेकाहीँ आउँदै गर्छौँ है भन्दै होइन।
हामी चाहिँ लाग्यो अब घरसम्म। सर खोइ हामी त तल झरिसक्यौँ त, काल्ला काला उफ्रिँदै आयो।
अरे सिस्नो झ्यामा पकाइदिनु।
सो दाइ चाहिँ माथि नै हुनुहुन्छ, हामी चाहिँ तल तल घरसम्म आइसक्यौँ। दामी दामी फुलहरू रहेछ यहाँ। कस्तो मौसम हुस्से लाग्दिहालेको यार हामी निस्किने बेलामा चाहिँ। अर्को भाइब चाहिँ यसले दिन्छ क्या, यो के अरे यसलाई त के के रुख भन्छ, सल्लाहको रुख होइन। पहाडमा आएको भने चाहिँ यो सल्लाहको रुखले कस्तो दामी भाइब्स दिइहाल्छ कि होइन। त्यो रुख बब्बाल, यसको यो के, यसको के अरे बिहे हुँदै त यसकै उता बनाउँछ होइन। जस्ट हाम्रो बाइकहरू चाहिँ त्यहाँ छ, जाने बाटो यो हो, यो बाटो कसरी जाने हो अब त्यो पो छ त। हाम्रो बाइकको हावा छैन यार, यो बाइकको हावा चाहिँ गएछ होइन। एकजना खाने हुन्छ, कसरी जानुपर्ने हुन्छ यार अब।
ए हुन्छ नि झर झर।
लिरिक लिरिक
टाढा भन्ने। हाम्रो सर तल पुगिसक्नु भएको रहेछ। हजुर। सो उकालो चाहिँ धेरै टाढो माथि भएर हामी चाहिँ हिँड्दैछौँ, म पनि हिँड्दैछु। अनि जस्ट साथीहरू माथि पुगिसक्यो, दाइहरू, हामी चाहिँ हिँड्दै। बोलेर दामी घरहरू चाहिँ हाम्रो चाहिँ होइन, गाडीको पम्प गएको छ। अनि त्यसरी दाइहरूलाई चाहिँ बाइकमा पठाएर म चाहिँ हिँड्दै जाँदैछु। अब म चाहिँ रनिङ गर्दै जान्छु। अनि कहाँसम्म आउनुहुन्छ भरे मलाई ल्याउनु आउनुभयो भने हुन्छ, ठिक छ। म चाहिँ रनिङ गर्दै जान्छु। मलाई चाहिँ कस्तो भने गाडीहरू चाहिँ माया लाग्छ क्या, अब तिनजना कसरी बोक्नु भन्ने हुन्छ नि त, त्यही भएर माया लाग्छ गाडीहरू चाहिँ, त्यही भएर दाइहरूलाई पठाइदिएको छु। म चाहिँ अब रनिङ गर्दै जानुपर्छ। सो फाइनली बाइकमा आइसकेको साथी लिनको लागि।
तर यो मान्छे औडा रहेछ क्या, तिनजना जाम भनेको नमानिरहेको छ क्या उसको बाइकलाई।
यस्तो हो नि त, टायर पुरानो हो होइन, अलिक पड्किहाल्यो भने अब तिमी जाँदा जाँदै हामी जाँदा जाँदै टायर पड्किहाल्यो भने होइन, त्यो पनि त हेर्नुपर्छ नि त, सबै कुरा हेर्नु पऱ्यो होइन। त्यो गाडीलाई राम्रो भारी त अलिक मतलब हुँदैन कि, गाडी पनि पुरानो टायर पनि पुरानो कि,
केही छैन, तर बाइक सँगसँगै कुदेर आएछ क्या।
हल्का धेरै त कुदिएन। आइपुगेको छौँ हामी होइन। दाइले यहाँ पम्प हाल्दैछ गाडीलाई, के टायर काटी नै गएको कि क्या हो? काटी गएको हो। सो डेस्टिनेसनमा आइसकेको छु, अब केटाहरूबाट जानुपर्ने हुन्छ। धन्न यो मान्छे आयो मलाई लिनु, नत्र त खुट्टा पसिना हल्का पसिना थियो, पसिना यसरी थियो। जाइबाट पनि घाटै घाटा, गाडीमा चाहिँ काटी पस्दिहालेछ यार, कहाँबाट काटी हो कि के हो कुनि। जहिले जाँठे हिँड्दा चाहिँ घाटै मात्रै हुन्छ कि माकुरी यो गाडीहरू हिँड्दा नि।
कहाँ परदेखि
यहाँ चाहिँ
दुईटा हानिदिइहाल्यो उसले।
यसको
काटियो न यत्रो परेको।
काटी पसेर चाहिँ यार कत्रो माकुरी
अरे पहिलेकै काट्यो दुईटा अर्को ठिकै छ।
गाडीले।
काटी यत्रो
तर यो पनि धेरै थाम्नु त थाम्दैन नि। मेरो स्कुटीको अस्ति
अब टायरै फेरेको
हिँड्दा हिँड्दै पो डाममै पड्केको त स्कुटी, त्यही त।
के स्कुटी र बाइकको मिल्दैन नि भाइ।
सो 2K होइन 200 फिनिस्ड।
खै ल साउनी
यो चाहिँ के अरे, कुन बजार पऱ्यो? आइतबारे बजार, जस्ट दामी रहेछ यो चाहिँ होइन। म चाहिँ त्यहाँबाट हिँड्दै आएको होइन, त्यहाँ पर साथीले भेटिरहेको थियो क्या, अघि यो जेसीबीहरू यो जुम गर्दाखेरि देखिरहेको थियो। जस यहाँ मान्छेहरू चाहिँ घुम्नु डुल्नु खानु चाहिँ आउँछ क्या यो बाटो। गाडी रेडी भइसकेको छ अब चाहिँ होइन, हामी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। सरले ट्रायल हान्दैछ होइन।
यो मुला रोजर यस्तो रहेछ खिच्चा।
हामी चाहिँ अब निस्किसकेको छौँ, निस्क्यौँ। दुई ठाउँ दुलो परेछ, थाहै भएन मलाई चाहिँ। म चाहिँ एक ठाउँ मात्रै भनिरहेको थिएँ कि होइन, ब्याग यहाँ छ।
मलाई नपठाउ ल, दामी ठाउँमा
सो हामी चाहिँ अब दामी ठाउँ जानुपर्ने अरे, कहाँ भन्छ अब त्यो चाहिँ थाहा भएन है। Let's go. ल है लाग्यो है अब। वाउ कस्तो दामी चिसो हावा आइरहेछ कि होइन। यार बबाल हेर्दै स्विट। ओ पहाडको बजार यस्तो हुँदो रहेछ गाइस होइन, पहाडको बजार।
के गर्ने यार, सपिङ त गर्नुपर्छ, पैसा छैन।
कता हो बाटो? सपिङ जाँदाखेरि गरौँ न। हो नस्पति नस्पति पिपी के। सो केटाकेटी चाहिँ होइन यहाँ चाहिँ दामी सब्जीहरू पाइँदो रहेछ। केटाकेटीहरू पनि दामी रमाइलोको नानीले यसो जस उतो गर्दै थियो होइन। यो बाटो चाहिँ टेन्ट टाउन जाने बाटो चाहिँ होइन, गाडीहरू चाहिँ जान्छ जस्तो लागेन। हामी चाहिँ लाग्दैको गाइज, हामी त दामी त हो तर कहाँ हो नि अब, सायद त्यही डाँडा होला। हामी जानुपर्ने चाहिँ उ त्यो परको डाँडा होला सायद, त्योबाट झर्नुपर्ने होला नि, त्यो परको सायद होला। हामी चाहिँ
यताको डाँडा हो त,
that's look at the view. Oh, wow, यार। यो हो नि त यार, स्वर्गमा जानु छ भने चाहिँ यतै आउँदा हुन्छ।
मजा आयो क्या।
उइ
पल्लो डाँडा जाउँ न त।
दामी यार, अलावा गाडी दामी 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 दामी। मेरो ब्याग चाहिँ झर्ने झर्ने बानी। सो भ्यू चाहिँ यही हो होइन, बब्बाल देखिरहेको छ। ओ ए दामी सिन छ यार। वाउ, त्यो आकाश र जुन। मेरो ब्याग चाहिँ यहाँ झारेर केटा गएछ, ठिक छ केही छैन। ब्यागलाई मैले पक्रेको थिएँ। This view, wow. Wow.
यहाँ म दमक टावर छ हेर न, यहाँ रहेछ हौ मुजी दमक टावर।
दमकको टावर देखिरहेको छु त्यता फोनमा चाहिँ देखेको छैन रहेछ।
देखेर क्या पर
ओभर चाहिँ बब्बाल लागिरहेछ, तर यो हुस्से हल्का नि, हल्का हुस्से हुस्से टाइपको भएर नि, तर पनि बब्बाल देखिरहेछ यार मुनि त सिन। यो कुन साइड पर्छ यो? यो कुन साइड पर्छ? त्यो त त्यो मधुमल्ला हो, त्यो दमक हो, त्यो तल के अरे
यो खोलादेखि यता उर्लाबारी, उर्लाबारी
उर्लाबारी हो। यो उर्लाबारी त उता पो छ त, त्यो परको त्यो उर्लाबारी हो होइन। खोला यतापट्टि चाहिँ के हो त्यो? यो खोला उतो बक्रा खोला हो।
बक्रा खोला
कसो कसो अरे केटा हो?
अनि यो आइतबारे साइड पर्छ र, आइतबारे मङ्गलबारे साइड पर्दो रहेछ कि यो।
बताऊ मलाई।
दामी भ्यूहरू चाहिँ दामी देखिरहेको छ होइन। अघि चाहिँ हामी यो डाँडामा गएको थियौँ, यो डाँडामा झर्न नसकेर तलबाट झरेर यो बाटो यहाँ आइयो। को यो चुरोट खाने? सो हामी चाहिँ ड्रोन उडाइरहेको छौँ अहिले चाहिँ होइन। अहिले भर्खर उसको चाहिँ भिडियो सुट भएर आएको छ अनि ड्रोनहरू चाहिँ यता कता उडिरहेको छ होइन। अनि हामी चाहिँ कस्तो दामी भ्यू आइरहेको छ क्या आम्मा, अनि
सनलाइट हेर,
घुमाउँछ होला नि त यसले।
घुमाउनु परिहाल्यो नि, त्यत्तिकै पनि घुमाएन भने त नि।
तर त्यस्तो उयो नै आइरहेको छैन।
कस्तो यस्तो दामी होइन, भ्यूहरू चाहिँ दामी दामी देखिरहेको छ। ड्रोन यता कता कुदिरहेको होला अहिले है। यो के अरे यो मुन के के भन्छ यसलाई, कस्तो दामी देखिरहेको नि
जुन भनौँ
जुन। हामी चाहिँ ड्रोन सट, सो हामीले ड्रोन सोन उडाइसक्यो होइन। अब चाहिँ ड्रोन सोन उडाएर हिँडिसक्यो। अब के अरे घरमा जानुपर्ने हुन्छ, रात पनि परिसक्यो होइन।
भन्ने भन न।
अब घरमा चाहिँ हाँसको मासु पाक्दैछ अरे होइन।
5 सेकेन्डको मात्रै भएछ नि।
अब त्यत्रो समयको लागि मेरो ब्याट्री पनि छैन, चार्ज पनि छैन रहेछ। अनि भर्खर चार्ज त गरेँ, तर अब रात परिसक्यो, रात पर्दाखेरि खासै राम्रो आउँदैन त सिनहरू, त्यही भएर जस दामी भइरहेछ होइन।
त्यसलाई थपेर कपी पेस्ट गरेर अलिक राम्रो बनायो।
अब यो हामी चाहिँ अब यहीँ यो मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्दैछु होइन। त्यही भएर चाहिँ अब यो सर्टहरू चाहिँ अब एक दुई दिनमा आउँछ। मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्दैछु होइन। अब मेमोरी भयो, यति भयो पनि मेरो लागि जस दामी। अब घाम निभिसक्यो, अब हामी जानुपर्ने भनेको यता परनिर हो। अघि बिहानदेखि नै कल गर्नु त कल त गरेको थियो दिदीले, तर नउठाएको। यता दमक यता हो, उर्लाबारी, अनि यता यता पथरी पथरी कता कता हो होइन।
घाम अस्ताइसक्यो,
घामहरू चाहिँ सर्ट अस्ताइसक्यो। अब चाहिँ भिडियो पनि राम्रो आउँदैन होइन।
घामहरू अझै मिलेन, घाम अस्ताइसक्यो।
काम कुरोहरू चाहिँ घाम चाहिँ अस्ताइसकेको छ होइन।
यता देखाएर उता हो, उता घाम अस्ताइसक्यो।
ल देखाइदियो नि त। घाम चाहिँ अस्ताइसक्यो अघि नै। अब दाइले भनेर अब पहिले तिन चारचोटि गरिसक्यो भिडियो, तिन चारचोटि भइसक्यो।
हो, अब के गर्नु भने नि।
अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्दै घरसम्मको यात्रा सकियो।